कहीँ कतैबाट पनि, जबकि अस्पताल जाँदा पनि भएन समस्याको समाधान, उक्त भक्तजनको जय होस् टिभीको कार्यालयमा भयो भिडमभिड। दर्शकवृन्द नमस्कार।
जय होस्, जय होस् टिभी।
विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jayhostv.com बाट पूर्ण तपाईहरूमाझ सदाझै नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरूलाई जय होस् टिभीबाट दैनिकी प्रसारण हुने कार्यक्रमहरूमा पनि ती भक्तजनका सत्य तथ्य जानकारीहरू त प्रत्यक्ष रूपमा लिँदै आइ नै रहेका छौँ। त्यसै गरेर आज पनि तपाईहरूमाझ म ती समस्याहरू त जय होस् टिभीको केन्द्रीय कार्यालयमा लिएर आउने भक्तजनको भिडमभिड त थाम्नै नसक्ने हुन्छ, तर ती समस्या लिएर आउनुभएका भक्तजनहरूको के साँच्चीकै समस्याको पूर्ण चट्टै समाधान हुन्छ त या हुँदैन त? उक्त समस्याको समाधान भइसकेपछि उहाँहरूको भनाइ के कस्ता छन् त जस्ता विविध प्रकारको जानकारीहरू सदाझै आज पनि तपाईहरूमाझ मैले लिएर आइसकेको छु।
धेरै नै कम छ, कम छ। यो गोडो अलिक कम भयो, आधो आधो कम्ती भइसक्यो।
जनको हड्डी खिएको समस्या थियो। पहिलो चरण, मध्यम चरण लगायतका समस्या समाधानसम्मका चरणहरू त प्रत्यक्ष रूपमा प्रष्ट देखाउँदै गरिएको थिए। आज पनि तपाईहरूमा जहाँ कि हड्डी खिएको, उकालो ओह्रालो गर्न कठिन भएको, सहज तरिकाले बस्न समेत नसक्नु भएको बुबा आमाको रिपोर्ट योभन्दा अघिल्लो भिडियोमा उहाँका समस्याका झलक।
यस्ता रोगलाई नौ डाँडा खटाउने सिर्जना चोक सुके धाराको।
उहाँहरूको समस्या समाधान भयो कि भएन त? समस्याको समाधान हुँदै गइसकेपछि औषधि खाएको एक महिनाभित्र के भन्नुहुन्छ त? उक्त यो रिपोर्ट जस्ताको तस्तै तपाईँ सामु।
धेरै कम छ पहिलाभन्दा त मलाई त। म आफूले नै रियलाइज।
जहाँ कि श्रद्धालु भक्तजन, योभन्दा अघिल्लो पटक आउँदाखेरि मेरो घुँडा दुखेर म उठ्नै नसक्ने थिएँ। मेरो घुँडाको हालत यस्तो भएको थियो। हजारौँ ठाउँमा गएँ तर पनि समस्याको कहीँबाट पनि समाधान भएन भन्दै यस्तो बताउनुहुन्छ। उक्त उहाँको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
पहिला अलि दुख्थ्यो, अहिले भएको छ के?
दुखेको त मलाई धेरै चापेको त 5 वर्ष भइसक्यो।
जबकि औषधि खाँदै खाँदै जानुहुन्छ तब मेरो समस्याको समाधान भयो। मैले पनि एक महिनासम्म यो औषधि निरन्तर रूपमा सेवन गरिरहेँ, एक दिन पनि छुट्याइन। माछा मासु केही पनि नखाइकन हजुरले भनेको नियम अनुसार पालना गर्दै गएँ र मेरो समस्याको अहिले यति पर्सेन्ट समाधान भयो, अब यति पर्सेन्ट बाँकी छ भन्ने जस्ता आदि इत्यादि कुरा लिएर गुरुदेव सामु यसरी व्यक्त गर्नुहुन्छ। उक्त उहाँको भनाइ जस्ताको तस्तै तपाईँ सामु।
100मा 90।
10 आधो आधो कम्ती भइसक्यो।
16-70% जति राम्रो भएको छ।
जहाँ कि जय होस् टिभीको च्यानल फेसबुक, युट्युब, टिकटकमा देखेर एउटा आस्था अनि विश्वासको साथमा आएको म, भए हुन्छ नभए ठिक छ भन्ने एउटा विश्वासको साथमा आएको म आज मेरो समस्याको समाधान भएको देख्दाखेरि निकै नै खुसी छु जस्ता कुराहरू पनि राख्नुहुन्छ। जहाँ कि तपाईहरूलाई पनि यस्तो विविध प्रकारको हड्डी खिएको, नसा च्यापिएको, उकालो ओह्रालो गर्न कठिन भएको, हिँड्न वा बस्न पनि असहज महसुस भएको, हड्डीका नसाहरू दुखेर हैरान हुनुभएको र अस्पतालमा जाँदा पनि समस्याको समाधान भने कतैबाट पनि भएन। सुई भन्यो सुई लगाइसके, एमआरआई गर भन्छ एमआरआई पनि गरिसके, जे गर्दा पनि हड्डी खिएकै छ समस्या, तर समस्याको समाधान भने भएको छैन भन्नुहुन्छ भने एकपटक अनिवार्य जय होस् टिभीको कार्यालयमा आएर आफ्नो समस्या अनुसारको समाधान गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि तपाईहरूमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ।